नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि तपाईहरुमा चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, आजको भिडियो रहेको छ राष्ट्रिय परिचय पत्र नम्बरबाट चाहिँ भोटिङ कार्ड चाहिँ नयाँ दर्ता चाहिँ कसरी रजिस्ट्रेसन गर्ने भन्ने बारे भिडियो लिएर आएको छु। यदि तपाईले राष्ट्रिय परिचय पत्र गराइसक्नु भएको छ र तपाईसँग राष्ट्रिय परिचय पत्रको भरपाईमा 10 अङ्कको राष्ट्रिय परिचय पत्र नम्बर छ, यतो चाहिँ भेरिफाइड एप्रुभ भएको राष्ट्रिय परिचय पत्र नम्बर छ भने चाहिँ त्यही राष्ट्रिय परिचय पत्र नम्बरबाट चाहिँ तपाईले चाहिँ नयाँ भोटिङ कार्डमा कसरी रजिस्ट्रेसन गर्न सक्नुहुन्छ भन्ने भिडियो लिएर आइसकेको छु। कृपया भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। अब म चाहिँ तपाईलाई मेरो ल्यापटप स्क्रिनतर्फ लग्दैछु है। सर्वप्रथम चाहिँ हामी चाहिँ गुगल क्रोम ब्राउजरमा जाउँ। त्यसपछि हामी चाहिँ यहाँ चाहिँ सर्च बारमा चाहिँ ELECTION election COMISSION election commission Nepal type गरौँ है। इलेक्सन कमिसन तपाईँ यहाँ देख्न सक्नुहुन्छ। इलेक्सन कमिसन नेपाल टाइप गरिसकेपछि यहाँ चाहिँ सुरुमै आउँछ तपाईँको लिङ्क, इलेक्सन कमिसन नेपालको अफिसियल वेबसाइट आउँछ। यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँ चाहिँ यहाँ चाहिँ यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ है। यहाँ सुरुमा निर्वाचन आयोग नेपाल लेखेको छ, मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक भनिएको छ। मतदाता नामावली यो त भोटर लिस्टको नेम भयो, निर्वाचन परिणाम भयो, यो ई बुलेटिन भयो है। मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक भनेपछि हामी चाहिँ यहाँ चाहिँ प्री रजिस्ट्रेसन र अद्यावधिकमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ है। यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ तपाईँ। त्यसपछि यहाँ चाहिँ मतदाता नामावली अद्यावधिक भनेको छ। अद्यावधिक नामावलीमा रहेको त्रुटि सच्याउन र मतदाता नामावली सार्नको लागि भनेको छ। सार्नको लागि यो गरौँ। यदि नयाँ दर्ता हो भने चाहिँ यहाँ नयाँ दर्तामा क्लिक गरौँ। क्लिक गरिसकेपछि चाहिँ यहाँ मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक प्रणाली भनेर यस्तो किसिमको तपाईँ चाहिँ यहाँ इन्टरफेस ओपन हुन्छ है साथीहरू। राष्ट्रिय परिचय पत्र नम्बरबाट नामावली दर्ता गर्न भनेको छ। यहाँ चाहिँ नयाँ नामावली दर्ता गर्न राष्ट्रिय परिचय पत्र नभएकाको लागि चाहिँ यो है, यता राष्ट्रिय परिचय पत्र नभएको लागि, यता चाहिँ राष्ट्रिय परिचय पत्र भएकाको लागि चाहिँ हामी चाहिँ राष्ट्रिय परिचय पत्रबाट आज चाहिँ दर्ता गर्न देखाउन जाँदैछु है म चाहिँ है। यसको लागि चाहिँ तपाईँले यहाँ चाहिँ आफ्नो तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर इन्ट्री गर्नुहोस् है। इन्ट्री गरिसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँले जन्ममिति इस्वी सम्मत भनेको छ। इस्वी सम्मतमा तपाईँले आफ्नो जन्ममिति लेख्नुपर्छ है। इस्वी सम्मत भनेपछि एडीमा लेख्नुहोस् है। त्यसपछि यहाँ चाहिँ तपाईँले फर्स्ट नेम अन्ली भनेको छ, तपाईँको पहिलो नाम है, तपाईँको पहिलो नाम लेख्नु पर्यो। यहाँ चाहिँ तपाईँले आफ्नो एनआइडी अनुसार पहिलो नाम लेख्नुहोस्। त्यसपछि थोरै तल ड्र्याग गर्नुहोस्, यहाँ उत्तर लेख्नुहोस् भनेको छ। 6 + 9 कति हुन्छ त्यो तपाईँले चाहिँ यहाँ लेखिदिनुपर्छ है। लेखिसकेपछि निनबाट प्रमाणीकरण गर्नुहोस् भनेको छ। तपाईँले यहाँ चाहिँ निनबाट प्रमाणीकरण गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। No record found, please verify NIN DOB and first name भनेको छ है। निनको डिओबी चाहिँ यहाँ मिस्टेक भएको रहेछ। यसरी मिस्टेक भयो भने चाहिँ यस्तो देखाउँछ है साथीहरू, GVAN गर्नुपर्ने भएछ है। तपाईँहरूले चाहिँ फेरि चाहिँ तपाईँले क्लिक गर्नुहोस्। अब निन प्रमाणीकरण गर्नुहोस् है। ल हेर्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेस आयो है। निन प्रमाणीकरण भनेर यहाँ चाहिँ तपाईँको एनआइडी अनुसारको डिटेल देखाइसक्यो है। त्यसपछि यहाँ प्रदेश भइहाल्यो, जिल्ला भइहाल्यो, महानगरपालिका भइसक्यो, त्यसपछि वडा नम्बर पनि भइसक्यो है। अब नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि चाहिँ यहाँ चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ है। मतदाताको नामावली भइसक्यो, मिडल नेम छ भने मतदाताको नाम नेपालीमा भनेको छ, नेपालीमा भइसक्यो। मतदाताको नाम अङ्ग्रेजीमा भनेको छ, अङ्ग्रेजीमा नि यहाँ नाम फर्स्ट नेम र लास्ट नेम भइसक्यो। त्यसपछि चाहिँ पति पत्नीको नाम पनि यहाँ चाहिँ भइसक्यो, बाबुको नाम पनि यहाँ चाहिँ तपाईँको अटो सबै यो चाहिँ तपाईँको एनआइडीबाट चाहिँ डिटेलहरू तान्छ है। तपाईँले एनआइडीबाट चाहिँ भोटिङ कार्ड बनाउँदा चाहिँ सबै डिटेल एनआइडीबाट तान्छ, तपाईँले टाइपिङ चाहिँ गर्नु पर्दैन, एनआइडीमा भएको डिटेल नै यसले फेचिङ गर्ने हो है। त्यसपछि यहाँ लिङ्ग भइसक्यो, नम्बर आफ्नो मोबाइल नम्बर राख्नुहोस्।
मोबाइल नम्बर राखिसकेपछि यहाँ इमेल आइडी भनेको छ, इमेल आइडी पनि तपाईँले राख्नुपर्ने हुन्छ है। इमेल एड्रेस राखिसकेपछि चाहिँ नेक्स्ट गर्नुहोस् है। नेक्स्ट गरिसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँलाई यस्तो किसिमको इन्टरफेस आउँछ है। तपाईँको जन्ममिति विक्रम सम्वतमा आउँछ, नागरिकता नम्बर आउँछ, राष्ट्रिय परिचय पत्र नम्बर आउँछ। त्यसपछि जन्ममिति इस्वी सम्वतमा भयो, नागरिकताको किसिम छान्नुहोस् भनेको छ। यो चाहिँ हामी आफैले छान्नुपर्ने रहेछ है। नागरिकता जारी मिति चाहिँ मिस्टेक छ भने तपाईँले चाहिँ यहाँ आफैले म्यानुअली टाइप गर्न पनि सक्नुहुन्छ। यो चाहिँ सबै परिचय पत्रको चाहिँ डिटेल तानेको छ वंशज बाहेक है। त्यसपछि तपाईँको यहाँ स्थानीय नागरिकताको विवरण अनुसार जन्मस्थल भनेको छ। अब नागरिकता तपाईँले बसाइसराई गरिसक्नु भएको छ भने चाहिँ तपाईँले यहाँ आफैले सेलेक्ट गर्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँको परिचय पत्र अनुसार चाहिँ यसले डिटेल तानेको छ है। यो चाहिँ स्थायी ठेगाना जस्तै भनेको छ है। स्थायी ठेगाना भनेको तपाईँको एनआइडी अनुसार है। तपाईँले एनआइडी बनाइसकेपछि बसाइसराई गर्नुभएको छ भने चाहिँ फेरि एनआइडीकै डिटेल तान्छ, तपाईँले आफैले सेलेक्ट गर्न सक्नुहुन्छ। स्थानीय बसोबासको ठेगाना, यो ठेगानामा म मात्र मतदाताले मतदान गर्न पाउने छन् भनेको छ है। अब यहाँ चाहिँ सेलेक्ट गरौँ, माथिको र तलको एउटै बनाउँ है। पोखरा मतदाता, अब यहाँ चाहिँ प्रदेश भइहाल्यो, जिल्ला भइहाल्यो, जिल्ला चयन गर्नुहोस्, गाउँपालिका चयन गर्नुहोस्, वडा नम्बर चयन गर्नुहोस्। त्यसपछि मतदान गर्ने स्थान कुन हो तपाईँको चाहिँ, अब तपाईँको वडामा कुन तपाईँलाई कुन नजिक पर्छ त्यही चयन गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ मैले भविष्य निर्माण चयन गरेँ। त्यसपछि गाउँ टोल कृष्टि भइहाल्यो। त्यसपछि यहाँ नेक्स्टमा गर्नुहोस् है। त्यसपछि यहाँ के भनिएको छ, हो होइन भनिएको छ है। अपाङ्गता रहेको भए भनेको छ। यदि तपाईँ अपाङ्गता हुनुहुन्छ, शारीरिक अपाङ्ग अथवा कुनै पनि किसिमको अपाङ्गता हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँ चाहिँ हो गर्नुहोस्। हामी चाहिँ यहाँ यो सेक्सनमा आइसकेका छौँ। सुरुमा स्थानीय तहको सेक्सन थियो, व्यक्तिगत विवरण भरिसक्यौँ, नागरिकताको विवरण भरिसक्यौँ। अब हामी चाहिँ अपाङ्गता रहेको भए भने चाहिँ यहाँ चाहिँ हो भने चाहिँ अपाङ्गता हुनुहुन्छ भने हो गर्नुहोस्, होइन भने होइनमा टिक लगाएर फेरि अर्कोमा क्लिक गर्नुहोस्। त्यसपछि अन्य विवरण आइसक्यो। मातृभाषा के हो तपाईँले यहाँ चयन गर्नुहोस्। तपाईँको मातृभाषा मदर टङ, यहाँ चाहिँ मैले नेपाली चयन गरेँ। समूह वर्ग कुन चाहिँ समूह वर्ग हो चयन गर्न सक्नुहुन्छ है। यहाँ आदिवासी, दलित, खसारे, मधेसी, मुस्लिम, थारू भनेको छ, एउटा चयन गर्नुहोस् कुन चाहिँ हो तपाईँ। त्यसपछि यहाँ शैक्षिक योग्यता भनेको छ, निराक्षर भनेको चाहिँ तपाईँले अक्षर चाहिँ चिन्न नसक्ने निरक्षर भयो। तपाईँ साक्षर हुनुहुन्छ, पढलेख गर्न सक्नुहुन्छ भने चाहिँ साक्षरमा चयन गर्नुहोस्। त्यसपछि यहाँ शैक्षिक योग्यता कति हो तपाईँको त्यो चयन गर्नुहोस् है। शैक्षिक योग्यता चयन गरिसकेपछि यहाँ अर्कोमा चयन गर्नुहोस्। त्यसपछि यहाँ चाहिँ तपाईँको चाहिँ एनआइडी कार्डको फोटो चाहिँ तानेको हुन्छ है। यसले तपाईँले एनआइडीबाट चाहिँ भोटिङ कार्ड बनाउँदा चाहिँ तपाईँ चाहिँ निर्वाचन आयोग कार्यालयमा चाहिँ यो फिजिकल कार्ड लिन मात्रै गए पुग्छ है। तपाईँ चाहिँ फोटो खिचाउनलाई बायोमेट्रिक गर्न चाहिँ जानु पर्दैन, किनकि तपाईँको बायोमेट्रिक चाहिँ तपाईँको एनआइडी कार्डको बायोमेट्रिक सबै बायोमेट्रिक फोटो त्यहीँबाट तान्छ है। त्यसपछि हामीलाई यस्तो किसिमको आएको छ है, यो किसिमको पेज आएको छ। त्यसपछि हामीले चाहिँ यहाँ चाहिँ दर्ता गर्नुहोस्मा क्लिक गरौँ है। त्यसपछि के भनेको छ यहाँ चाहिँ तपाईँको आवेदन नम्बर यो हो, सम्बन्धित जिल्लाको निर्वाचन कार्यालयबाट रुजु पञ्जीकरण भए पश्चात तपाईँको मोबाइल नम्बरमा इमेल, ठेगाना, मतदाता नम्बर पाउनुहुनेछ। यदि तपाईँलाई फारमलाई पिडिएफ रूपमा सुरक्षित गर्न चाहनुहुन्छ भने यस क्लिक गर्नुहोस्, नभए नो क्लिक गर्नुहोस्। तपाईँले चाहिँ फारमलाई सुरक्षित चाहिँ राख्न सक्नुहुन्छ है। डाउनलोड गरेर यहाँ तपाईँको मतदाता आवेदन नम्बर आउँछ, त्यो आवेदन नम्बरबाट चाहिँ तपाईँले स्वीकृत भए नभएको चेक गर्न सक्नुहुन्छ। यहाँ यस गरौँ है। यस गरिसकेपछि चाहिँ यहाँ यो फाइल तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ डाउनलोड पनि भइसकेको छ है। यसलाई म तपाईँहरूलाई खोलेर ओपन गरेर देखाउन चाहन्छु है। ओपन गरिसकेपछि यहाँ चाहिँ तपाईँ यस्तो किसिमको पिडिएफ पेज लोड भएको छ। यो लोड तपाईँले चाहिँ यसलाई चाहिँ नहराइकन राख्नुहोस् है। यसलाई प्रिन्ट गरेर तपाईँलाई यदि फिजिकल कार्ड चाहिएको छ भोटिङको भने चाहिँ तपाईँ चाहिँ नजिकैको निर्वाचन आयोगको कार्यालयमा जान सक्नुहुन्छ। तपाईँले बनाएको ठाउँमा कुन चाहिँ तपाईँले चयन गर्नुभएको छ त्यहाँ जान सक्नुहुन्छ। मैले चाहिँ यहाँ गरिसकेँ, अब यसलाई चाहिँ राख्छु है। यो एप्रुभ भएपछि तपाईँको कुन नम्बर राख्नु भएको थियो त्यो नम्बरमा चाहिँ तपाईँको चाहिँ एप्रुभ भनेर म्यासेज पनि आउँछ है।
साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँ यस्तै कन्टेन्टहरू चाहनुहुन्छ भने मेरो च्यानल लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। म अर्को भिडियो छिटै नै तपाईँहरूमाझ लिएर आउनेछु। हस्त नमस्कार।